हेलो गाइज, नमस्कार। यहाँहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल टिच पावरमा। साथीहरू, आज म तपाईँहरूलाई बताउन लागिरहेको छु मेरो नयाँ अनबक्सिङ, मेरो ट्राइपोडको अनबक्सिङ रहेको छ आज साथीहरू। यो मलाई एउटा गिफ्ट आएको थियो, तपाईँहरूलाई मैले हिजोको एउटा भिडियोमा बताएको थिएँ साथीहरू। त्यो भिडियो हेर्नुभयो भने तपाईँले यो भिडियो हेर्दा तपाईँलाई धेरै कुराको नलेज प्राप्त हुन सक्नेछ साथीहरू। यो चाहिँ मलाई एउटा गिफ्ट आएको थियो साथीहरू। त्यो गिफ्ट मैले यहाँ तपाईँहरूलाई अनबक्सिङको माध्यमबाट तपाईँलाई देखाउन लागिरहेको छु। भिडियो हेर्दै गर्नुहोस्, भिडियो नलेजेबल अनि इन्ट्रेस्टिङ हुनेवाला छ। सो भिडियो अगाडि बढाउने जमर्को गर्नतर्फ लागेँ साथीहरू। So let's start. So friends, मेरो ट्राइपोड यहाँ आइसकेको छ साथीहरू। तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु मेरो ट्राइपोडको। यहाँ तपाईँले नम्बर देख्न सक्नुहुन्छ साथीहरू। यो ट्राइपोडमा लेखेको छ live broadcasting call phone holder भनेर लेखेको छ साथीहरू। यो एकदम ठुलो साइजको छ, एकदम राम्रो छ यसमा। अनि यसमा साथीहरू रहेको छ यतापट्टि यसको डिजाइनिङ स्याम्पल साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसको माथिपट्टि लेखेको छ लाइभ ब्रोडकास्टिङ फोन होल्डर भनेर लेखेको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि त्यस्तै यतापट्टि अर्को नेक्स्ट साइडमा रहेको छ साथीहरू यसको फिचर्सहरू। यसको फिचर्सहरू यहाँ देखाएको छ। फर्स्ट नम्बरमा लेखेको छ कम्प्याक्ट डिजाइन, अनि दोस्रो नम्बरमा ब्लुटुथ रिमोट कन्ट्रोल, यसले ब्लुटुथ कन्ट्रोल पनि गर्नेछ। अनि विथ बिल्ड इन ट्राइपोड, यो ट्राइपोड क्रिएट पनि हुनेछ, यसले चाहिँ सेल्फी स्टिकरको पनि काम गर्नेछ। अनि चौथो नम्बरमा छ एक्सटेन्डेड फुल लेन्थ 1.7 मिटर भनेर साथीहरू, एकदम बढिया क्वालिटीको छ साथीहरू। अनि 5 नम्बरमा रहेको छ एल्युमिनियम अलो टेलिस्कोप ट्युब्स भनेर साथीहरू। यसमा चाहिँ एल्युमिनियमको चाहिँ फोइल हुन्छ, यो प्लास्टिकको ट्राइपोड होइन साथीहरू। यो एकदम महँगो पनि हुन्छ साथीहरू। यसको प्राइस तपाईँहरूले जान्न चाहनुहुन्छ भने तपाईँहरूले मेरो इन्स्टाग्राममा तपाईँले फलो गर्नुहोला, मैले चाहिँ त्यहाँ यसको प्राइस बताइदिएको छु साथीहरू। अनि त्यस्तै यतापट्टि यसको मोडल नम्बर दिएको छ साथीहरू। अनि साथीहरू यसको माथिपट्टि यहाँ ओपन गर्ने ठाउँ यहाँ देखाएको छ साथीहरू। म चाहिँ यसलाई चाहिँ यहाँबाट सिम्पली ओपन गर्दैछु साथीहरू। यसलाई ओपन मैले गर्नेछु साथीहरू। यसलाई ओपन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा फर्म रहेको छ, एउटा एकदम नरम फर्मभित्र चाहिँ ट्राइपोडलाई राखेर यसलाई चाहिँ प्याकिङ गरेको छ साथीहरू, एकदम राम्रो छ। यसको भित्रपट्टिबाट चाहिँ साथीहरू युएसबी केबल, जुन सी पोर्ट हुन्छ साथीहरू, त्यो सी पोर्ट र एउटा चाहिँ युजर म्यानुअल हुन्छ साथीहरू। एउटा युजर म्यानुअल त्यसमा चाहिँ राखेको हुन्छ साथीहरू। यहाँ चाहिँ यो युएसबी पोर्टको तपाईँले के काम भनेर भन्नु होला साथीहरू। यसमा चाहिँ एउटा बहुत एउटा हिडन यसको चाहिँ युजफुल छ साथीहरू। त्यसको लागि चाहिँ यहाँ एउटा चाहिँ के हुन्छ त भन्दा साथीहरू, यो ट्राइपोडभित्र एउटा जुन ब्लुटुथ डिभाइस हुन्छ, त्यसले तपाईँले त्यसको माध्यमबाट तपाईँले फोटो क्यामेरा चाहिँ तपाईँले क्याप्चर गर्न सक्नुहुन्छ। अनि यहाँ तपाईँले युजर म्यानुअलहरू पढ्न सक्नुहुन्छ। यसमा चाहिँ कसरी प्रयोग गर्ने, यसलाई चाहिँ कसरी युज गर्ने, यसलाई चाहिँ कसरी हामीले युज गर्न सकिन्छ भनेर चाहिँ त्यसको चाहिँ युजेसहरू चाहिँ यो युजर म्यानुअलमा बताएको छ साथीहरू। युजर म्यानुअल तपाईँले हेर्न चाहनुहुन्छ भने तपाईँले यहाँ प्रष्ट रूपमा देख्नु भएकै छ होला साथीहरू। यसमा चाहिँ त्यति खास अरू कुरो केही पनि छैन। अनि अब चाहिँ म चाहिँ यहाँ तपाईँहरूलाई देखाउन लागिरहेको छु ट्राइपोडलाई ओपन गरेर साथीहरू। यसलाई चाहिँ म ओपन गरेर यसमा चाहिँ मैले मोबाइललाई पनि एड गरेर तपाईँहरूलाई देखाउने छु साथीहरू। अनि त्यस्तै साथीहरू यो ट्राइपोडलाई चाहिँ मैले ओपन गरिरहिरहँदा यसको चाहिँ एउटा चाहिँ के विशेषता छ भन्दा साथीहरू, यसमा चाहिँ 1 केजी छ साथीहरू। हेर्दाखेरि सानो छ ट्राइपोड, तर 1 केजी एकदम एल्युमिनियमको र यहाँ चाहिँ मेटल जुन धातु हुन्छ साथीहरू, यसमा चाहिँ फलामको प्रयोग भएको छ साथीहरू। त्यसैले चाहिँ यो बढी वेटी अनि हेभी पनि छ साथीहरू। अनि त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मैले अघि भनेको थिएँ तपाईँहरूलाई ब्लुटुथ डिभाइसर भनेर, त्यो डिभाइसर तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ तपाईँले आफ्नो मोबाइललाई चाहिँ चार्ज गरेर तपाईँले मोबाइल जुन अघि देखाएको जुन सिपोर्ट थियो साथीहरू, त्यो युएसबी ड्राइभले चाहिँ तपाईँले मोबाइल चार्ज गरे जसै गरेर यसलाई चाहिँ तपाईँले चार्ज गर्नुपर्ने हुन्छ साथीहरू। यसलाई चाहिँ तपाईँले ब्याट्री पुटअप गर्नुपर्ने छैन साथीहरू, यसलाई चाहिँ तपाईँले ब्याट्री पुटअप गर्नु पर्दैन। अनि त्यस्तै तपाईँलाई चाहिँ मैले यहाँ देखाइदिन्छु साथीहरू, यसलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ कतापट्टि होल्ड गर्ने भनेर तपाईँलाई चाहिँ मैले त्यसको बारेमा बताइदिइसकेँ। अब चाहिँ साथीहरू म यो ट्राइपोडलाई चाहिँ इन्स्टल गरेर देखाउँछु साथीहरू, इन्स्टलेसन गरेर देखाउँछु। यसलाई चाहिँ सर्वप्रथम त म तपाईँलाई यो ट्राइपोडलाई ओपन गर्नेछु साथीहरू। त्यसपछि यसको तलपट्टिको जुन स्टिक हुन्छ साथीहरू, जुन तलपट्टिको जुन लेगहरू हुन्छ, त्यो लेग चाहिँ हिडन गर्न मिल्ने यसमा प्रोसेसिङ हुन्छ, यसमा सिस्टम हुन्छ। त्यो हिडन गर्न मिल्ने प्रोसेसिङ र सिस्टमलाई चाहिँ कसरी अनहिडन गर्ने भन्नाले कसरी त्यसलाई चाहिँ जुन त्यसको लेगहरू निकाल्ने, कसरी त्यो लेगहरूलाई हाइड गर्ने भन्ने चाहिँ सिस्टम यसभित्र रहेको हुन्छ साथीहरू। यसलाई चाहिँ राइटतर्फ घुमायो भने त्यसको लेगहरू निस्किन्छ अनि लेफ्टतर्फ घुमायो भने यसको लेगहरू चाहिँ भित्रबाट चाहिँ बाहिर आउँदैन। त्यो एउटा राम्रो विशेषता मलाई लाग्यो साथीहरू। हेर्दाखेरि यसको लुक एकदम राम्रो छ साथीहरू। यसमा चाहिँ मैले मोबाइललाई इनपुट गरिसकेको छु। अनि त्यसपछि यसलाई चाहिँ 360 डिग्रीमा चाहिँ तपाईँले घुमाएर चाहिँ आफ्नो मोबाइललाई चाहिँ जुन क्यामेरा भिडियोहरू बनाउनु पर्ने हो त्यो चाहिँ तपाईँले बनाउन सक्नुहुनेछ। यसमा चाहिँ सिम्पली तपाईँले देख्न सक्नुहुन्छ कति राम्रोसँग अनि यसले काम गरिरहेको छ। यसमा चाहिँ यो हल्लिने अनि त्यस्तै यो क्यामेरा चाहिँ खस्ने त्यस्तो खालको चाहिँ यसमा चाहिँ लुज सिस्टम हुँदैन साथीहरू। एकदम राम्रो क्वालिटीको छ साथीहरू। यसमा चाहिँ नकारात्मक जुन क्वालिटी हुन्छ त्यो मलाई अहिले त्यति नकारात्मक भयो जस्तो मलाई लागिरहेको छैन साथीहरू। युज गरेपछि यसको पुरा तथ्यहरू थाहा हुनेछ साथीहरू। यो चाहिँ कतिको क्वालिटीको छ, कतिको अनक्वालिटीको छ त्यो चाहिँ तपाईँले बताउनु होला साथीहरू। यसमा चाहिँ मैले के के भन्न छुट्याएको छु भनेर साथीहरू तपाईँलाई चाहिँ मैले यसलाई चाहिँ ओपन गरेर देखाइदिइसकेँ कति लामो छ भनेर साथीहरू। मैले चाहिँ मेरो कोठामा दुईवटा लाइटहरू यहाँ चाहिँ मैले जडान गरेको छु साथीहरू। त्यो मैले लाइट जडान गरेको तपाईँलाई देखाइरहेको छु। हेर्दाखेरि चाहिँ यो सेल्फी स्टिक जस्तो देखिन्छ, तर साथीहरू एकदम लामो छ साथीहरू। यसमा चाहिँ लगभग 2 मिटर जति यसको लेन्थ रहेको छ साथीहरू। यसलाई चाहिँ निकाल्यो भने 2 मिटर जति यसको लेन्थ, करिब करिब यसको 2 मिटर जति यसको लेन्थ हुन जान्छ। अनि त्यस्तै यसमा चाहिँ मोबाइललाई चाहिँ पोर्ट्रेट र ल्यान्डस्कोप दुवै माध्यमबाट तपाईँले चाहिँ यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले चाहिँ त्यो ब्लुटुथ डिभाइसहरूको माध्यमबाट चाहिँ तपाईँले सेल्फी क्यामेरा जस्तो गरेर प्रयोग पनि गर्न सक्नुहुन्छ। अनि त्यस्तै यसलाई चाहिँ तपाईँले जुन स्टिक हुन्छ साथीहरू, त्यो एल्युमिनियमको स्टिक, त्यो स्टिकलाई चाहिँ तपाईँले बिस्तारै हिडन पनि गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ हिडन गर्न कुनै पनि गाह्रो हुँदैन। तपाईँले यहाँ त्यसको चाहिँ मैले यसलाई प्रयोग गरेको तपाईँले यहाँ देखिसक्नुभएको होला साथीहरू। जसरी मैले चाहिँ यसको चाहिँ स्टिकलाई चाहिँ भित्र हिडन गरेर सेल्फी क्यामेरा जस्तो गरेर यसलाई चाहिँ प्रयोग गरिरहेको छु। सेल्फी क्यामेरा जस्तो गरेर मैले छोपिरहेको छु साथीहरू। हेर्दाखेरि एकदम एट्र्याक्टिभ लुक दिइरहेको छ। झ्याप्प हेर्दाखेरि यो सेल्फी क्यामेरा हो कि जस्तो पनि फिल गराएको छ साथीहरू यसमा चाहिँ। अनि यस्तै यसको पछाडिपट्टि जुन यो कभर रहेको छ साथीहरू, यो चाहिँ मेटलको हुँदैन, यो चाहिँ प्लास्टिकको हुन्छ साथीहरू। यो चाहिँ एकदम टाइट छ साथीहरू। यो लुज भयो भने मोबाइललाई चाहिँ यसले अडाउन गाह्रो हुने भएको कारणले गर्दा यो चाहिँ एकदम टाइट रहेको छ साथीहरू। एकदम यो मोबाइललाई चाहिँ खस्नबाट चाहिँ यसले जोगाउने काम गर्दछ। यसमा चाहिँ त्यो मलाई राम्रो विशेषता यसको चाहिँ त्यो लाग्यो साथीहरू। अनि त्यस्तै साथीहरू यसलाई चाहिँ कसरी इन्स्टल गर्ने, कसरी त्यो भित्र हिडन गर्ने यो प्रक्रिया चाहिँ यसमा चाहिँ तलपट्टि लेखेको हुन्छ, लक र अनलक भनेर लेखेको हुन्छ। त्यो लक र अनलकलाई चाहिँ तपाईँले खोल्नुभयो भने चाहिँ यो चाहिँ त्यसको चाहिँ खुट्टाहरू लेगहरू चाहिँ तपाईँले बाहिर इन्स्टल गर्न सक्नुहुन्छ साथीहरू। यसमा चाहिँ जुन 4K model system जुन यसमा चाहिँ युजेस भएको छ साथीहरू, एचबी कम्पनीको साथीहरू। यसमा चाहिँ एचबी भनेर यसमा लेखेको छ साथीहरू। अनि यसमा चाहिँ 170 सेन्टिमिटर भनेर लेखेको रहेछ साथीहरू, लगभग लगभग 2 मिटर जति हुन्छ होला। अनि त्यस्तै यसमा अरू के रहेको छ त भन्दा साथीहरू, यसमा चाहिँ जुन यसलाई चाहिँ तपाईँले पकेटमा पनि खल्टीमा पनि तपाईँले यसलाई चाहिँ राखेर कतै बाहिर लोकेसनमा ब्लगिङ गर्दाखेरि तपाईँले यसलाई चाहिँ लिएर हिँड्न सक्नुहुन्छ। एकदम सस्तो त त्यति साह्रो सस्तो छैन साथीहरू, एकदम चिप रेट यसलाई भन्न मिल्दैन साथीहरू, किनभने यसको क्वालिटी अनुसार यसको वर्गीकरण गर्ने भएको कारणले गर्दा तपाईँले चाहिँ यसको चाहिँ क्वालिटीलाई चाहिँ तपाईँले बिट गर्न सक्नु हुँदैन भन्ने मलाई लागिरहेको छ साथीहरू। अनि त्यस्तै यसमा चाहिँ रहेको छ साथीहरू ब्लुटुथ सिस्टम। मैले चाहिँ ब्लुटुथ सिस्टमलाई चाहिँ यहाँ कनेक्ट गरेर तपाईँलाई देखाउने छु। ब्लुटुथ सिस्टम यसलाई चाहिँ कसरी काम गर्छ साथीहरू। म चाहिँ मेरो जुन यो डिभाइस छ साथीहरू, त्यो डिभाइसलाई मैले अन गर्नेछु साथीहरू। अनि त्यस्तै यसलाई अन गरिसकेपछि यसलाई चाहिँ मैले यहाँ चाहिँ मैले देखाउने छु यसलाई कसरी काम गर्नेछ भनेर। अनि त्यस्तै साथीहरू यहाँ चाहिँ यसले जुन मैले बटनलाई अन गरेँ साथीहरू, यो यसलाई बटनलाई चाहिँ मैले अन गरिसकेपछि यसले काम गर्नेछ। अनि त्यस्तै यो बटन तल्लोपट्टिको बटन छ जुन, यो तल्लोपट्टिको बटनले चाहिँ साथीहरू यसले चाहिँ फोकस गर्नेछ साथीहरू। अनि त्यस्तै साथीहरू यसमा चाहिँ मैले यसलाई कनेक्ट गरेर तपाईँलाई देखाउने छु कसरी काम गर्छ भनेर। यसलाई चाहिँ मैले एक दुईवटा क्याप्चर पनि गर्नेछु साथीहरू। मैले क्याप्चर गरेर तपाईँलाई देखाउने छु फोटोहरू कस्तो आउँछ भनेर। पहिला चाहिँ यहाँ मैले सेटिङमा गएर यसलाई चाहिँ सेटिङ मिलाउनु पर्ने हुन्छ। पहिला यसमा चाहिँ ब्लुटुथ सेटिङ मिल्नुपर्ने हुन्छ। त्यो सेटिङ मिलिसक्यो भने यसले चाहिँ राम्रो काम गर्ने मैले विश्वास राखेको छु साथीहरू। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ मैले चाहिँ स्टिकमा चाहिँ मोबाइललाई पुट गरेर मैले चाहिँ यहाँ चाहिँ अब मेरो यो जुन डिभाइस छ त्यो डिभाइसलाई चाहिँ मैले यो रिमोट छ, यो रिमोटलाई चाहिँ मैले यहाँ क्लिक गर्नेछु साथीहरू। क्लिक गरिसकेपछि यसले चाहिँ फोटोहरूलाई चाहिँ क्याप्चर गर्छ साथीहरू। त्यो चाहिँ जुन क्याप्चर गर्ने यसको जुन प्रक्रिया छ साथीहरू, एकदम राम्रो क्वालिटीको छ। यस्तो यति सानो डिभाइस भएर पनि यसमा ब्याट्री लगाउनु पर्दैन साथीहरू। त्यो चाहिँ एकदम मलाई राम्रो क्वालिटी जस्तो लाग्यो साथीहरू। यसमा चाहिँ अनि यसलाई चाहिँ यत्तिकै स्टिकमा पनि तपाईँले यसलाई चाहिँ लगाउन सक्नुहुन्छ साथीहरू। यो खस्दैन साथीहरू। यो हेर्दाखेरि रिमोट जस्तो छ, तर पनि यो चाहिँ स्टिकबाट चाहिँ बाहिर खस्दैन। यसमा चाहिँ त्यस्तो किसिमको पनि यसमा टेक्नोलोजी रहेको छ साथीहरू। यसमा चाहिँ यसलाई चाहिँ मोबाइलमा चाहिँ यसलाई चाहिँ चार्ज लगाउनु पर्ने हुन्छ साथीहरू। यसको चार्ज सकिन सक्छ साथीहरू। त्यसैले यसलाई चाहिँ चार्ज लगायो भने यसले चाहिँ राम्रो जुन प्रोसेसर हुन्छ त्यसले काम गर्न सक्छ। त्यसैले चाहिँ म यसलाई चार्ज लगाउँछु। यहाँ चाहिँ चार्ज लगाउँदाखेरि साथीहरू यो चाहिँ एउटा चाहिँ लिड बोल्ने छ साथीहरू, रातो जुन यो हरियो बोलेको छ साथीहरू, यो हरियो बोल्दाखेरि क्यामेरा क्याप्चर हुन्छ भने रातो बोल्दाखेरि यो चाहिँ चार्ज भएको छ भनेर हामीले बुझ्न सक्छौँ साथीहरू। तपाईँहरूले यो भिडियो हेरिरहिरहँदा साथीहरू तपाईँहरूलाई यो ट्राइपोड किन्न कतिको इच्छुकता भयो साथीहरू, तपाईँलाई कस्तो लाग्यो साथीहरू? यो ट्राइपोडको प्राइस कति हो, यो ट्राइपोड कहाँ पाइन्छ, यो ट्राइपोड अनलाइन अफलाइन कसरी किन्न सकिन्छ, तपाईँलाई त्यसको जानकारी चाहिएमा साथीहरू म तपाईँहरूलाई बताउने छु। म तपाईँहरूलाई यसको बारेमा पुरा डिटेलली इन्स्टाग्राममा म तपाईँहरूलाई राखिदिनेछु। तपाईँहरूले पहिला चाहिँ मेरो यो इन्स्टाग्रामको यो पेजमा गएर तपाईँहरूले हामीलाई चाहिँ फलो गर्नुहोला साथीहरू। इन्स्टाग्राममा तपाईँले गएर फलो गर्नुभयो भने तपाईँले त्यहाँ चाहिँ धेरै कुराको अपडेट र जानकारी प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। भिडियो तपाईँलाई कस्तो लाग्यो, तपाईँहरूले यो चाहिँ यसलाई चाहिँ पुट गरेको जुन यहाँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, अलिकति हेर्दाखेरि अहिले एकदम सेल्फी स्टिक जस्तो लागे पनि साथीहरू यसले चाहिँ राम्रो काम गर्छ साथीहरू। एकदम ग्यारेन्टेड कम्पनी साथीहरू, यसको वारेन्टी पनि हुन्छ साथीहरू। त्यसैले साथीहरू यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तल कमेन्ट बक्समा दिनुहोला साथीहरू। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि आजको लाइक एम रहेको छ 110 लाइक साथीहरू। तपाईँले लाइक गर्नुहुन्छ भन्ने म विश्वास राखेर चाहिँ म तपाईँलाई लाइक एम मागिरहेको छु। सो निराश नबनाउनु होला भन्न चाहन्छु साथीहरू। अनि त्यस्तै लास्टमा तपाईँले हाम्रो इन्स्टाग्राममा चाहिँ फलो गर्न नभुल्नु होला साथीहरू। अनि त्यस्तै साथीहरू इन्स्टाग्राममा फलो गर्ने कसरी भन्न खोज्नुभयो भने तपाईँले तल लिङ्कमा चाहिँ जुन डिस्क्रिप्सन बक्समा तपाईँले चाहिँ तल लिङ्क भेटाउनु हुनेछ साथीहरू भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।